नमस्कार साथीहरू, आज नेप्से 2649.30 अङ्कमा क्लोज भएको छ र आज 0.37% बजार बढेको छ र आज 7 अर्ब 12 करोडको कारोबार भएको छ। र आज चाहिँ सेन्टिमेन्ट पनि यो स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङको लागि चाहिँ सेन्टिमेन्ट चाहिँ पोजिटिभ आइरहेको छ। र लिडिङ सेक्टर भन्नुपर्दा म्यानुफ्याक्चरिङ, डेभलपमेन्ट ब्याङ्क रहेको छ र म्यानुफ्याक्चरिङ त लगभग लगभग माथि माथि गइसकेको छ र माथि अब सेलिङ आउन थालेको देखिन्छ र यो सेक्टरमा प्रोफिट छ भने बिस्तारै बिस्तारै रिस्क म्यानेजमेन्ट गर्दै गर्दा हुन्छ है साथीहरू। त्यसपछिको दोस्रो लिडिङ सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क हो। डेभलपमेन्ट ब्याङ्क चाहिँ भर्खर सुरु भएको छ, यसमा चाहिँ हामीले स्टकहरू वाच गरेर चाहिँ लिन सक्छौँ है। अनि त्यस्तै गरी हामी यो टप गेनर्सको लिस्टहरू हेरिरहनु भएको छ नि, जेबिएलबी, टिएसएचएल यस्तै गरी रहेका छन्, एनएबिबिसीसम्म टप गेनर्सहरू रहेका छन् हैन। त्यस्तै अब डेली लुजर्सको कुरा गर्दाखेरि चाहिँ रुरु, टिटिएल, सानवी जस्ता कम्पनीहरू रहेका छन्। अब साइज रोटेसनको कुरा गर्दा साइजमा पनि रोटेसन आइरहेको हुन्छ। यो अनुसार चाहिँ कुरा गर्दाखेरि हाम्रो अब यो मन्थली अनुसार चाहिँ के भइरहेछ भने मिड क्याप अगाडि भएको देखिन्छ, मिड क्याप, त्यसपछि स्मल क्याप, त्यसपछि लार्ज क्याप रहेको छ। भनेपछि त हामीले मिड क्यापमा चाहिँ ट्रेडिङ लिँदाखेरि मिड क्याप पनि होस् र डेभलपमेन्ट ब्याङ्कहरू जस्तो लिडिङ दोस्रो सेक्टर हो भने त्यस्तो होस् भने त्यस्तोमा चाहिँ ट्रेडिङ लिँदाखेरि राम्रो हुने सम्भावना छ क्या। किनभने हाम्रो एउटा प्राइस रोटेसन हुन्छ, एउटा टर्नओभर रोटेसन हुन्छ र एउटा साइज रोटेसन हुन्छ। रोटेसनको कुरा र प्रत्येक स्विङले, प्रत्येक करेक्सनले एउटा न एउटा चाहिँ हाम्रो चाहिँ लिडिङ सेक्टर जन्माइराखेको हुन्छ। हरेक करेक्सनबाट जुन बाउन्स ब्याक हुन्छ, करेक्सन पछिको बाउन्स ब्याकले चाहिँ लिडर फेर्छ क्या। एउटा स्विङमा लिड गरेको सेक्टर अर्को स्विङमा लिड गर्दैन क्या। त्यही भएर एभ्री स्विङमा चाहिँ फरक फरक सेक्टरहरूले लिड गरिराखेको हुन्छ। त्यसैले गर्दा अब स्विङको सुरुवात त भइरहेको छ र अलिकति पुस मसान्तले गर्दाखेरि अलिकति सेलिङ त आउन सक्छ, अलिअलि यो लास्ट महिना हुँदाखेरि अलिअलि सेलिङ आउन सक्छ, तर यो महिना पश्चात आउने जुन स्विङ छ त्यो स्विङ माथि जाँदाखेरि चाहिँ तपाईँको जुन सेक्टरहरूले पहिलाको स्विङमा चाहिँ लिड गरेको थियो त्यो अहिलेको स्विङमा चाहिँ लिड गर्न सक्ने सम्भावना हुँदैन। र अहिले जुन मैले भनिरहेको छु जस्तो डेभलपमेन्ट ब्याङ्कहरू हो बाट र त्यो पनि मिड क्याप स्टक लिने हो भने त्यसले चाहिँ लिड गर्न सक्ने क्षमता राख्छ। अब त्यस्तै गरी हामी अब नेप्सेको एनालाइसिसतिर लागौँ। अब नेप्सेको विकली चार्टले के भनिरहेछ भने हाम्रो पुलब्याक इन्ट्री चाहिँ कन्फर्म भइरहेछ र कन्फ्लुएन्स भ्यालु एरिया जोन हो, किनभने यसमा चाहिँ स्विङ ट्रेडर र पोजिसनल ट्रेडरहरू एकदम एक्टिभ भइरहेको छ यहाँ है। र भोल्युमको कुरा गर्दै गर्दाखेरि अस्तिको हप्ताभरि लागेर भएको भोल्युम आजको यो 3 दिनको कारोबारले नै त्यो भोल्युम बराबरको कारोबार आइसक्यो। भनेपछि केही न केही त अपरेटरहरू यहाँ इन्ट्रेस्टेड छ। विकली अनुसार विकली रेन्जलाई पनि तोडेर माथि क्लोज भइराखेको छ हैन त। त्यही भएर हामीले चाहिँ विकली चार्ट अनुसार चाहिँ बुलिस बायस राख्न सक्छौँ र विकली आरएसआई पनि 50 भन्दा माथि गइसकेको छ र एभरेज लाइनलाई पनि क्रस गरिसकेको छ है। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ बुलिसै बायस देखिरहेछौँ। र अब डेली चार्ट हेरौँ। डेली चार्ट हेर्दाखेरि के भइरहेछ भने आज सेलिङ आएको छ विथ भोल्युम, भने अलिकति करेक्सन चाहिँ आउन सक्छ, किनभने यहाँ एउटा ग्याप पनि क्रिएट गरेको छ, इम्ब्यालेन्स क्रिएट गरेको छ क्या।
अस्ति माराबुजु भनौँ, माराबुजुमा त अब 50%सम्म रिटेस्ट हुन सक्ने सम्भावना नै भइरहेको हुन्छ। र अर्को कुरो यहाँ फेयर भ्यालु ग्याप पनि क्रिएट गरिदियो। जस्तो यहाँ ओपनिङ भइदियो, अब यो त तपाईँको रनिङ एफबिजी नै थियो, तल आउनुपर्ने माथि जानुपर्ने, तर यो चाहिँ अब एफबिजीकै रूपमा हामीले हेर्न सक्छौँ। यो अलिकति करेक्सन आएर फेरि माथितिर जान सक्ने सम्भावना चाहिँ देखिन्छ, किनभने पुष मसान्तको सेलिङ प्रेसर पनि अलिअलि आउन सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि अलिकति तल आएर फेरि माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ। र यो आरएसआई पनि 59 झन्डैको आसपासमा गएको छ। यदि 60लाई तोडेर माथि जान्छ र 60मा चाहिँ सपोर्ट लिएर माथितिर जान्छ भने धेरै राम्रो। 60बाटै चाहिँ यो तलतिर फर्किन्छ भने यसले 60मा रेजिस्टेन्स लियो भन्ने कुरो चाहिँ हुन्छ फेरि, किनभने हाई 60 हाई 60 भनेर 60 पुग्यो भनेर अन्धो ब्लाइन्डली चाहिँ हामीले चाहिँ ट्रेड लिइहाल्छौँ, तर त्यो होइन। आरएसआईको पनि सपोर्ट रेजिस्टेन्स जोन हुन्छ क्या। आरएसआईको बुलिस बेरिस हामीले बोर्डर भनेको 50को लाइन हो, त्यस्तै गरी यो 40 भनेको चाहिँ हाम्रो सपोर्टको लाइन हो, 60 भनेको रेजिस्टेन्सको लाइन हो। र रेजिस्टेन्सको लाइन यदि ब्रेक गर्छ 60लाई र फेरि यसलाई चाहिँ होल्ड गरेर चाहिँ माथितिर फेरि 60मै टेस्ट गरेर चाहिँ माथितिर फर्किन्छ भने त्यो भनेको चाहिँ 60मै सपोर्ट लियो, हाई मोमेन्टम सेटअप भन्छ क्या त्यसलाई हो। त्यहाँबाट चाहिँ बजार एकदम स्पिडमा बढ्न सक्ने सम्भावना हुन्छ, किनभने 50बाट बढ्दाखेरि आरएसआई बढ्छ, थोरै बढ्छ, प्राइस पनि थोरै बढ्छ। तर जब 60लाई क्रस गर्छ नि, 60 क्रस गरिसकेपछि आरएसआई थोरै बढ्छ तर प्राइस धेरै बढ्छ क्या। आरएसआई त्यही भएर म युज गर्छु है। म अपरेटर साइकोलोजी त सबै अपरेटर ट्रेडिङ सिस्टमै हो मेरो, तर यसमा मैले मोमेन्टमलाई पनि जोड दिएको छु ताकि प्राइसको स्पिड मैले थाहा पाउनु पर्यो क्या। ल अब यति भन्दै आजको चाहिँ यो जुन क्यान्डल छ अलिकति सेलिङ छ, यो अलिकति भोलि पर्सि अलिकति तलतिर आउन पनि सक्छ, अनि त्यो हुँदाखेरि अलिकति करेक्सन हुँदैमा चाहिँ डराउनु पर्ने अवस्था चाहिँ छैन। यो महिनाको अन्तिमतिर आउने सेलिङ प्रेसर अब 2-3 दिन अलिकति आयो भने पनि त्यो 2-3 दिन पछाडि त यो बढ्ने नै हो। त्यही भएर हामीले चाहिँ अब हिजै किनेको स्टक छ भने त अब भोलि पर्सि बेचेर पनि केही हुनेवाला छैन। 1-2 दिन करेक्सन आउँदैन, थोरै थोरै आउँछ क्या करेक्सन। करेक्सन आउने चान्स त अब न्यून नै छ। यहाँबाट स्विङ स्टार्ट भएको हो, आउने भयो यहाँसम्म आउँदा 2625, अहिले 49 छ भने 25 अङ्कको लागि किन हामी उ गरिराख्ने, यति यतिसम्म आएर चाहिँ फेरि बाउन्स ब्याक हुने सक्ने सम्भावना हुन्छ। अब यो चाहिँ प्रोभाबिलिटी, ग्यारेन्टी चाहिँ होइन नि। फेरि मैले भनेको एनालाइसिस चाहिँ 60 to 70% हो, 30% यो तल पनि आउन सक्छ। प्रोभाबिलिटीको गेम हो क्या हाम्रो ट्रेडिङ भनेको। ग्यारेन्टी जसले ग्यारेन्टी दिन्छ नि त्यो ट्रेडरै होइन। ग्यारेन्टी यहाँ पुग्छ र यहाँ पुग्छ भन्छ नि, 100% दिन्छ नि, त्यो मान्छे ट्रेडरै होइन। त्यो कुरा चाहिँ बुझिराख्नु होला। ल त्यसपछि हामी आवरली चार्टतिर हेर्छौँ के छ त कन्डिसन। आवरली चार्ट हेर्दाखेरि हाम्रो के भइरहेछ भने आवरलीमा हाम्रो चाहिँ अप ट्रेन्ड त दिइसकेको थियो, रिटेस्ट भयो, माथि गयो। आवरलीमा हेर्नुहोस् मोमेन्टम लुज चाहिँ भएको छ, मोमेन्टम हल्का लुज भएको छ। हेर्नुहोस् है साथीहरू, मोमेन्टम हल्का लुज भएको छ। यहाँसम्म थियो, अब एउटा स्विङमा यहाँसम्म थियो, हायर हाई बन्दाखेरि यसले हायर हाई बनाउन सकेको छैन, त्यही भएर अलिकति करेक्सन आएर चाहिँ माथितिर जान्छ होला। हेरौँ, अलिकति मात्रै, धेरै पनि करेक्सन आउँदैन। अब यहाँ प्राइस र भोल्युमको कुरा गर्दाखेरि रातो क्यान्डलमा चाहिँ भोल्युम कम र हरियो क्यान्डलमा भोल्युम बढी आइरहेको छ, यसमा पनि भोल्युम बढी आइरहेको छ। अनि आरएसआई पनि रिटेस्ट गर्न खोज्दैछ आवरलीमा चाहिँ 60मा है। यदि यसलाई होल्ड गर्छ र यो हाम्रो एभरेज आरएसआई लाइन पनि माथितिर जान्छ भने यहीँबाट बजार फर्क्यो भनेर चाहिँ बुझ्न सक्छौँ है साथीहरू। आजको नेप्से एनालाइसिस यहीँ सकाउँछु। हस्त, धन्यवाद।